नमस्ते साथीहरु, स्वागत छ नयाँ भिडियोमा। आजको यस भिडियोमा नेपाल आर्मीमा कुन कुन पदमा भर्ना खुल्छ, रेङ्क र साधारण कामको बारेमा इन्फर्मेसन दिनेछु। साथीहरु, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विश्वको जुनसुकै आर्मीले पनि पदपूर्तिको लागि दरखास्त आह्वान गर्दछ, जुन भ्याकेन्सी एनाउन्समेन्ट हो। यसरी भ्याकेन्सी एनाउन्समेन्ट भइसकेपछि विभिन्न युनिट तथा सब युनिटहरूलाई आवश्यक रेङ्क र कोटाको वितरण गरिनेछ र हामीले सोही अनुसारको भ्याकेन्सी र कोटाको लागि आवेदन फारम भर्न सकिन्छ। विश्वको कुनै पनि आर्मीमा आफ्नो टास्क पुरा गर्न सजिलो, छिटो साथै चेन अफ कमान्ड रेगुलर होस् भन्नको लागि रेङ्क बनाउँछन्। नेपालको सन्दर्भलाई हेर्ने हो भने यी मुख्य चार पदको लागि आवेदन दिन सकिन्छ, जस्तै फलोअर्स, सिपाही, प्राविधिक, प्राविधिक अन्तर्गत पनि अक, सपहु, जमक, सुक, प्राविधिक अधिकृत र अधिकृत क्याडेट। विश्वको कुनै पनि देशको बन्दोबस्त पक्ष मजबुत हुन्छ भने उसले संसार जित्न सक्छ। तसर्थ यस फलोअर्स ऱ्याङ्कमा नियम कानुन र अनुशासन भने एउटै भए तापनि उनीहरूले आफ्नो पेटको काम मात्रै गर्नुपर्नेछ। त्यस पश्चात नेक्स्ट ऱ्याङ्क रहेको छ सोल्जर अथवा सिपाही। सिपाहीले विभिन्न नियम कानुन लगायतका अन्य विभिन्न थुप्रै किसिमका तालिम लगायत ड्युटीहरू पनि प्रशस्त मात्रामा गर्नुपर्ने हुन्छ। एउटा नर्मल सिपाहीमा हुनुपर्ने केही कुराहरू त्यसमध्येको पनि training and duties, discipline, time punctuation, high endurance, team spirit, honest, dutiful, integrity, flexible and knowledgeable. यी सबै कुराहरू बेसिक सोल्जरमा हुनुपर्ने केही गुण तथा कामहरू भए। यस पछाडि नेक्स्ट ऱ्याङ्क रहेको छ प्राविधिक। प्राविधिक अन्तर्गत पनि अक, जमक, सुक, प्राविधिक अधिकृत र सपहु। यी सबै डिपार्टका कामहरू भने अलग अलग हुन्छ भने अलग अलग डिपार्टमै कामहरू हुने गर्दछ। त्यस पश्चात नेक्स्ट ऱ्याङ्क रहेको छ अधिकृत क्याडेट। अधिकृत क्याडेटले अन्य युनिट तथा सब युनिटका सम्पूर्ण चिजहरूलाई नियम कानुन बनाउने, उल्लङ्घन गर्नेको कारबाही अथवा अर्डर कमान्डिङ लगायतका रुल्सहरू समेत बनाउने काम गर्दछन्। नियम कानुन र अनुशासन भने सम्पूर्ण ऱ्याङ्कहरूलाई नै अथवा सिङ्गो सुरक्षा फौजलाई नै बराबरी हुने गर्दछ। यो त भयो ऱ्याङ्क र कामको बारेमा साधारण जानकारी। अन्य थप जानकारी चाहिएको खण्डमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुन पदमा के के हुन्छ, कसरी भिड्ने, के के तयारी गर्ने भन्ने कुराहरू नेक्स्ट भिडियोमा बनाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, हस् त धन्यवाद। जय नेपाल आमा, जय देश।